Hello everyone, welcome back to my YouTube channel. साथीहरू, हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो अर्को नयाँ मुकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। र आज मैले लिएर आएको छु साथीहरू, 2X spicy ramen noodles 2 packet अनि दुईटा अम्लेट छ है त साथीहरू। यो अम्लेट चाहिँ मैले मजाले बनाएर ल्याएको छ, तीनवटा अन्डाको अम्लेट हो साथीहरू। यो अम्लेटमा ट्याक्क रोल गरेर खानको लागि लिएर आएको छु साथीहरू मैले है त। अब हेरौँ कतिको रोल हुन्छ हुँदैन। र यहाँ चाहिँ एक गिलास दुध पनि राखिरहेको छ साथैमा। भन्दै साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोहरू के कस्तो लाग्छ अन्तिमसम्म हेरेर राम्रो र मिठो कमेन्ट पनि गरिदिनु होला है त साथीहरू। भन्दै अब चाहिँ म सुरु गर्न चाहन्छु। तपाईँहरू चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर गाइस इन्जोय गर्नु होला है त। देखिहाल्नु भयो होला, चम्ची छैन, चम्ची यहाँनिर छ है त साथीहरू। नेचुरल स्पुनले खाने हो क्या, होइन? ल त साथीहरू, सुरु गरौँ है त। पहिला चाहिँ ग्लोभ्स लगाउँ है त। ओके साथीहरू, फाइनली ग्लोभ्स पनि पसिसक्यो है त। यस, ल अब चाहिँ ढिला नगरिकन चिसो हुन लागिसक्यो। Let's go. ल साथीहरू, यसरी यसलाई चाहिँ यहाँनिर रोल गरौँ है त। अहो, रोल पो हुँदैन कि क्या हो। ओ my God. ल त साथीहरू, फर्स्ट बाइट बिग बाइट हानिदिउँ है त। वाउ, खाएँ ल। दामी साथीहरू। साथीहरू, देशमा चुनावी लहरहरू पनि आइरहेको छ है। यो चाहिँ साह्रै राम्रो। अहिले यो के अरे, जनताले चाहिँ साह्रै ध्यान दिएर चुन्नुपर्ने हुन्छ है त। राम्रो हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ हेरौँ है। धर्म, संस्कृति, जातभात नहेरौँ। जसले देशको लागि काम गर्छ होइन, जसले देशको लागि चाहिँ गर्न सक्छ, उनीहरूलाई भोट दिउँ है साथीहरू। बुढाखाडालाई त नदिँदा हुन्छ है, बुढाखाडाले त देशै बुढाखाडा नै जस्तो बनाइसक्यो है। नयाँ युवाहरू आउँदै हुनुहुन्छ, विचार गरौँ कसलाई दिँदा राम्रो हुन्छ है। आफ्नो आफ्नो भोटको सदुपयोग होस्, खेर नजाओस् है त साथीहरू। भन्दै फेरि पनि मेरो अर्को सेकेन्ड बाइट उठिसक्यो है त। यो अम्लेट त ढुट्टो भयो यार, केही छैन, आखिरी ढुटिएर जाने मुखमा पनि होइन साथीहरू। ल, let's go.
अमेरिकामा चाहिँ धेरै राष्ट्रमा चाहिँ भोलि, धेरै स्टेटमा चाहिँ भोलि एकदम, भोलि होइन, जनवरी 24 चाहिँ एकदम ठुलो हिउँपात हुन्छ भनेर चाहिँ पुरै दोकानहरू नि अहिले कति रित्तिरहेको छ क्या, सबै स्टक गरेर मान्छेहरूले। यहाँ हाम्रो घर छेउछेउको ग्रोसरीहरू पनि पुरै क्लिन अप भइसकेको छ साथीहरू है। तर हेरौँ हिउँ पर्छ पर्दैन। वेदरमा चाहिँ त्यस्तो देखाएको छ र न्युज दिन भनिराखेको छ होइन। ठुलो लगभग 12-15 इन्च जति चाहिँ हिउँ झर्छ भनेको छ। हेरौँ, मान्छेले पुरै किनेर स्टक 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 गरेर राखेको छ होइन, हिउँपात परेपछि गाडी कुदाउनु मिल्दैन भनेर। हामीले चाहिँ किनेको छैन, किनेको छैन भन्दा पनि हाम्रो अलरेडी स्टकमै छ। तर त्यस्तो साह्रो इमर्जेन्सी नै हुन्छ जस्तो चाहिँ लागेको छैन मलाई हाम्रो स्टेटमा चाहिँ त। ओ my God, साथीहरू, दामी। ल त साथीहरू, कम्प्लिट भयो है त। सबैजनालाई धेरै धेरै धन्यवाद जसले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो है त। Lots of thanks everyone भन्दै आजको यो मेरो भिडियोलाई चाहिँ अन्तिम गर्न चाहन्छु साथीहरू। फेरि भेटौँला है त अर्को भिडियोमा। हस् त, बाई बाई।